आनागासे साथीहरू नमस्कार, के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। र इपिएस सम्बन्धी म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको न्युज लिएर आएको छु कि हैन, इपिएस म्यानुफ्याक्चरको एक्जाम पनि सुरु भइरहेको छ र कतिजनाले हैन धेरै नम्बर ल्याउन सफल भएको छ, 100मा 100% पनि ल्याउन सफल भएको छ, कसैले कम कसैले थोरै। र हैन कोरिया जाने सपना लिएर हामी कोरियन भाषा पढेका छौँ र हैन त्यसमा पनि अहिले म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको एक्जाम चलिरहेको छ। त्यस सम्बन्धी क्वेसन कस्तो छ, साथै कटलाइन कति हुन सक्ने सम्भावना भनिएको भन्ने बारेमा चाहिँ म लिएर आएको छु कि हैन। हाम्रो चाहिँ यो इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको एक्जाम चाहिँ सजिलै टाइपको छ है, तर पनि गाइस मेरो 36 मात्र आयो है, 36 मात्र आयो। अब 36ले आश कतिको छ हैन, हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला कटलाइन कति हुनसक्छ हैन। र मैले पनि गेस गरे अनुसार मैले कटलाइन भन्न चाहन्छु हैन। र रिडिङ चाहिँ एकदम सजिलो नि छैन, गाह्रो नि छैन कि ठिक्क मिडियम टाइपको रहेछ है। हामीले झुकिन सक्छ रिडिङमा, सिम्पल शब्द भए पनि त्यहाँ हैन कस्तो घुमाइएको छ हैन। त्यसैले हैन हामीले एकदम हार्ड क्वेसन गर्दाखेरि इजी क्वेसन गराएन भने हैन हामीलाई इजी क्वेसन पनि हार्ड लाग्ने सम्भावना हुँदो रहेछ हैन गाइज हैन। र अनि खाली ठाउँ, फिनखानेहरू, बारग्राफ, चित्रहरू हैन सबै सजिलो सजिलै टाइपको छ, तर पनि हैन कन्फ्युजिङ टाइपको छ हैन। कोही कोही शब्दहरू नपढेको कारणले हैन पछाडि त्यो भबहरू हुन्छ नि तिनीहरूले संयोजकहरू नपढेको कारणले है, हागो र अनि के के भन्छ नि त्यो हरेक चिज त्यस्तो समेटिएको क्वेसनहरू आएको छ हैन। र पछाडिबाटको क्वेसन पनि त्यस्तो खासै आएन, बिमाको चाहिँ आएको छैन हैन। अगाडि अगाडिको त्यो मेसिनेरी चिजहरूको बारेमा चाहिँ आएको छ हैन। एक्जाम रिडिङ चाहिँ लगभग लगभग अलिकति गाह्रै टाइपको आएको छ हैन। हामीले हैन लङ क्वेसन चित्रहरूमा हैन झुक्किन्छ, सिम्पल चित्रमा पनि झुक्किन्छ हैन। र फिनखाने खाली ठाउँहरू हैन, उल्टो अर्थ लेख्ने, सुल्टो अर्थ लेख्ने हैन। त लङ क्वेसन एउटा चाहिँ सजिलो छ, एउटा चाहिँ अलिकति गाह्रो गाह्रो टाइपको हुँदो रहेछ हैन गाइस। लङ क्वेसनमा नि फोकस गर्नु र धेरै समय पनि लङ क्वेसनमा दिनुहुन्न गाइस हैन। रिडिङको कुरा गर्ने हो भने, ए सरी लिसनिङको कुरा गर्ने हो भने हैन, लिसनिङ चाहिँ कस्तो छ त है। लिसनिङ चाहिँ इजी नै छ गाइज है। लिसनिङ चाहिँ एकदमै इजी रहेछ गाइज हैन। लिसनिङमा चाहिँ मेरो 20मा 20 नै मिल्यो हैन। लिसनिङ एकदम सजिलो हो, त्यहाँको चित्रहरू, त्यहाँको क्वेसनहरू हैन है एकदम सजिलो टाइपको रहेछ लिसनिङ चाहिँ हैन। अब ओभरअल हेर्दाखेरि हैन क्वेसन त इजी नै छ, तर पनि मेरो हैन 36 मात्रै आयो गाइज हैन। र कटलाइन कति हुन सक्ने सम्भावना भन्दाखेरि चाहिँ हैन कतिजनाले 38 भन्नु भइरहेको छ, 38 हुन नै सक्छ किनकि कम्पिटिसन धेरै छ हैन। र बाइचान्स यदि भएन भने 36 हुन सम्भावना छ हैन, किनकि हैन फर्स्ट सिफ्टको 37 थियो हैन, 37 थियो हैन, सेकेन्ड सिफ्टको 36 पनि हुनसक्छ, किनकि यति धेरै पास गराउँछ भने चाहिँ 36 हुन्छ, नत्र भने हैन गाइज हैन हजुरहरूले एकदम कम्पिटिसन धेरै छ भने 38 चाहिँ कटलाइन हुन्छ है। ए यस्तै छ भिडियोहरू गाइज हैन। यस्तै आगामी समयमा नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाएर राख्नुहोला, किनकि नयाँ नयाँ भिडियोहरू मैले सकभर डेली नै हाल्ने कोसिस गरिरहेको छु हैन। र इपिएस न्युज सम्बन्धी, कोरियाको सम्बन्धी हैन, अथवा मेरो भ्लगहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा रहेको छ, त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ। र अब आउने इस्यु पनि आइसकेको छ गाइजहरूलाई अल the best हैन। एक्जाम जो जसको आउँदैछ हैन उनीहरूलाई पनि अल the best, राम्रोसित तयारी गर्नुहोला। Hope for your best luck in the future. Bye bye, dream to Korea.